आजको मौसम चाहिँ यस्तो देखिरहेछ। हामी चाहिँ ऊ माथिको डाँडामा जाने हो होइन।
टाउका माथि चस्मा लाउनु पर्छ।
हामी चाहिँ जाँदैछौँ आरआर गार्डन घुर्बिसे पाथिभरा जाँदैछौँ। पाथिभराको यात्रामा छौँ।
पाँच पोखरी पनि पुगिन्छ कि बा,
पाँच पोखरी।
बाटो राम्रो छ भने त पुगिन्छ कोही बाटो।
म त त्यो तिन जुरे चाहिँ पुगेको छुइनँ हौ अहिलेसम्म।
पुरा छोलेको भए त जाँदा हुन्थ्यो। घर बस्नु मैले गाडी कुदाएर अनि दुईजना बिरामी भइहाल्छ।
अब त्यहाँ ड्राइभरै थिएन भन्छ है।
एक्लै ड्राइभरै
मालदिदी।
हाई, आर्यन गार्डन पाथिभरा गएको।
ओके।
हामी आज भ्रमण जाँदैछौँ। भाइले भ्रमण लाँदैछ हामी सबैलाई आज।
भाइ केही भन्न चाहनुहुन्छ?
किसान होला त।
भाइ चाहिँ के भन्न चाहनुहुन्छ अरे?
भाइहरू केही भन्न चाहनुहुन्न जस्तो छ, बिजी हुनुहुन्छ। यहाँ आइपुग्यो।
त्यति आरआर गाडी हिँड्ने घुम्नु हिँडेको भ्लग बनाउँदैछन् नि खोइ। नखिचारे उता।
ज्याकेटको त मेरो नि।
अनि हामी कहाँ आइपुग्यौँ हजुर?
हामी घुर्बिसे तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 7,
अनि हामी घुर्बिसे आइपुग्यौँ। अब मलाई चाहिँ ढोका लगाइदिएर कहाँ अनि के गर्ने विचार छ हजुर?
उताबाट आँचेर चाहिँ
तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 7 स्थित घुर्बिसे।
म यहाँ नानी चाहिँ
त्यो कालोदेखि त नि भाइ यही हो तलबाट हेरेको।
तलबाट देखेको यही हो छानो। हामी चाहिँ आइपुग्यौँ।
लाउँदा नि हुन्छ होला हौ। अहिले हावा हुन्छ नि,
हुँदैन,
लाउनु न,
बरु हातमा बोक्छ।
अब आफ्नो आफ्नो मन खुसी हो।
नलाउने म त अहिले
माथि गएपछि जाडो हुन्छ नि।
हुँदैन,
नलाउनु नलाउनु म त लाएरै जान्छु नि।
लाउनु न लाउनु हौ। कति अँध्यारो ऊ माथि नि
यहाँ कति हिँड्नुपर्छ?
ऊ त्यो टावर भएसम्म पुग्छ नि।
हिँड्नुपर्छ नि,
ए हुँदैन।
सिरेटो चल्छ नि त माथि त, माथि सिरेटो चल्छ, लाउनु न, केही हुँदैन हौ, केही गाह्रो।
ब्लगर सिस्टर
कमरमा बाँधेर बोक्नु
ल हामी लाग्यो अब।
बोक्नु
त्यो विज्ञानले फुकालेर दादागिरी देखाइदियो नि त उहाँ। अनि नानी हाई, ए हाई बेबी। सानीलाई पनि लिएर हिँडेको हामीले। छोरी
यो हातको नजिकै वरपर तपाईँहरू मलाई म देखिरहेको छु नि त, मरुमा गएको बेलामा, बुढीमा गएको बेलामा।
चल्यो।
अनि हामी यता घुम्न आएको 8-9 दिन भयो। अनि आज यता आऊँ न भनेर। ल ल
उहाँ र मम्मीले के भन्नुहुन्छ? मम्मीले
के बनाउनुहुन्छ
सानो
जाउँ।
जाउँ जाउँ।
हाम्रो यात्रा? बोक्नै र हिँड्न सक्नु भएन?
होइन, म यहाँ छोडी जान्छु भन्दै थिएँ, फेरि हुँदी छोडेर आइगएछु भन्दै फर्केको।
ए छोडिदिनु, दादालाई थाहा होला नि कतिवटा छन् छिर्ने।
चाहिँ हाम्रो पातले पोखरी ढुङ्गा चिरानी उद्योग ल लालीगुराँस नगरपालिका 7 लसुनेमा उत्पादन भएको ढुङ्गा यो
हजुर हजुर,
लसुने बजारदेखि थोरै तल ल।
तल तल
एडभर्टाइज दिनु पर्यो नि त।
गोबर लगाएको फेरि यस्तो पनि लाउनु परेछ उता अलिकति। यहाँ बाहिरबाट दर्शन गर है, भात खाएर आएको छ सबै।
यहाँ चाहिँ यहाँ पहिले दर्शन गर्नुपर्छ अनि त्यसपछि माथि जानुपर्छ।
कान्छी धाम होइन, कान्छी धाम।
कान्छी थान भन्छ नि यसलाई। यहाँ चाहिँ खसी पनि बस्नुभएको छ यहाँ बाटोमा।
यिनीहरूले त बिगारेर बाटो कस्तो राम्रो ढुङ्गा थियो, सबै बड्किउला के गोबर लागेर।
यो ढुङ्गा चाहिँ तपाईँहरूले लाउनु भएको अरे? ए धन्यवाद यस्तो सजिलो बनाइदिनु भएकोमा।
उनीहरू पुरा अल्झेर कुद्दैछन्।
ए
पहिले कालो थियो नि त बाटो।
ढुङ्गा अझै छ यहाँ।
यो टिन चाहिँ कसले लाउनु भयो त?
टिन पनि हाम्रै टिन हो,
कालोदेखि त्यो के कालो भनेर त टिन रहेछ नि।
अनि
टिन नि निलो छ।
यो चाहिँ किन यहाँ
अनि
यो मे मासतिर काम छ र राखेको।
कति करोड खर्च भयो त यहाँनिर लगानी?
यो उतल तल 9 करोड 9 करोड।
मान्छेलाई त्यसरी फ्यालिसकेछ नि सबै। 9 करोडको लगानी हो।
त्यो त
अलि यता भित्रबाट हिँड्नु न, राम्रो आएन क्या। हो अनि मान्छे सँगसँगै बोलेको यस्तो मान्छेले यहाँ हुनु परेन त।
मान्छेको विज्ञापन गर्ने हो र उयो मान्छेको विज्ञापन
भोलि पर्सि यो ढुङ्गा यस्तै ढुङ्गा चाहियो हामीलाई भन्यो भने अनि यस्तो फ्याट्ट हेर्दा ए यही मान्छे हो है भनेर यसो कता कता
98 46 85 75 20 सम्पर्क नम्बर।
कता कता हिँड्दा चिन्छन् मान्छे र सम्पर्क गर्छन्।
म चाहिँ यो मान्छे लडिन्छ भनेर बिहेर लगाएको रहेछ भन्थेँ क्या यसलाई।
होइन,
मान्छेको नाम होइन, काम देखाम, काम काम।
त्यो पनि हो, त्यो पनि हो।
यो चाहिँ तुसारो पर्दा हिउँ पर्दा बाटो यो चिप्लो हुन्छ भनेर अनि यो छाना पनि छाएको, अनि यो सिँढी अग्ला अग्ला थियो अनि होचा बनाएर ढुङ्गा लगाएको, राम्रो देखाउनुलाई दह्रो बनाउनु
सन्तोष दा, मान्छेको नाम होइन, काम देखाउँ।
काम।
हामी चाहिँ पाथिभरा दर्शन गर्न भाइले डुलाउन ल्याएको, फर्स्टचोटि आएको आज।
हजुर हजुर।
रमाइलो लागेको छ, आज घाम लागेका छन्।
आज मौसम चाहिँ यस्तो राम्रो भएको छ।
गर्मी भइरहेको
हामी चाहिँ झापा गोरुदाबाट आएको फेरि पाथिभरा दर्शन गर्न, खुसी लागेको छ।
आमामामामा। हजुर हजुर,
म चाहिँ इटालीको कापगाछीबाट आएको,
बहिनीहरूसँग भाइहरूसँग हिँड्न पाउँदाखेरि रमाइलो लागेको छ।
रमाइलो लागिरहेछ, यात्रा रमाइलो छ हाम्रो।
टाढाबाट आएको भन्नु पऱ्यो।
बोक्न पाएको छ, रमाइलो छ नि। म त छोडिदिएर
आमै खुसी भयो कि कस्तो खुसी भयो कि।
हेर्न। बोकेर।
उता हिँड्न।
रहेछ नि सुर्केमा रहे त।
के किन्न लाग्नु भएको?
लु पुऱ्याउने पुऱ्याउने।
कुराउनी
कतिवटा गाई पाल्नु भएको छ?
कता कता कता
लाखे सबै बहिनीहरू हामी सबै लसुने चिन्नुहुन्छ होला। चाहिँ मामली तेलुकै हो तपाईँको जगत हो।
बाटो बारुकी लागिरहेको छ यहाँ। बाबाले सम्झिनु भयो जस्तो छ हामीलाई।
जगतको भान्जो, जगतकी भान्जी, उसका दिदीहरू हामी,
भान्जी दिदी भान्जा
फुपूहरू हामी,
फुपू
मेरा फुपू दिदीहरू।
ऊ आमै
फुपूहरू हामी,
आइस
यो त
सानी गुड भन न।
बहिनी
ल हजुर त्यहाँ छोडिदिनु न।
हेर सबै चुसिसकेर सबै लिपस्टिक लिपस्टिक पारिदिन्छ।
उहाँदेखि आउनुहुन्छ
यहाँ म नि मन्दिरै
के
मान्छेले गाला चुसेर लिपस्टिक लिपस्टिक पारिदिन्छ।
गएकै थिएँ कि तर आइरहन्छु म बजारमा। होइन यो कहिले अघि बिहानै लिएर आउनुभयो अनि यता होइन यति लिएर
कति सुहाएको
च्याट
उकाली र ओह्राली छ, अप्ठ्यारो छ यात्रा, मनको चाह पुरा हुन्छ दर्शन गरे
यता खै यता
आहाई,
मात्र। जय देवी जय पाथिभरा, शुद्ध मनले गर्दछौँ पुकार।
ठाडो जाने उकाली र ओह्रालीको यात्रा, इच्छा पुरा हुन्छ बल्ल दर्शन गरे मात्र।
फेरि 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 एकचोटि
बिर्सिसक्यो अलिकति।
उकाली र ओह्रालीको गर्नुपर्छ यात्रा, इच्छा पुरा हुन्छ बल्ल दर्शन गरे मात्र।
जय देवी जय पाथिभरा, शुद्ध मनले गर्दछौँ पुकार।
यस्तो देखिन्छ यहाँबाट।
झुप्रै खन्ने यहाँ ल।
केही बेरमै हामी अब माथि पुग्नेछौँ होइन।
हामीले आज पानी चाहिँ बोकेन।
पाथिभरा देवी तिमी शक्तिकी हौ खानी, मनको इच्छा पुरा गर्छौ दर्शन गर्छौ हामी।
यस्तो उकालोमा पनि हामी स्यास्या भइरहेछौँ, तर यति मिठो भजन गाएर हामीलाई हाम्रो मन प्रफुल्ल बनाउनु भयो।
आमा पत्रकार जति
पाथिभरा दर्शन गर्न हामी सबै जाउँ, मनको इच्छा पुरा गर्छौँ दर्शन हामीले जाउँ।
सञ्चिता धमला जत्तिकै भयो। म पनि आएँ भिडियोमा। उता यता हेर्नुपर्छ यता। ऊ मामु को हो यो?
ठाडो जाने उकाली र ओह्रालीको यात्रा, ठाडो जाने उकाली र ओह्रालीको यात्रा, इच्छा पुरा हुन्छ बल्ल दर्शन गरे मात्र।
यो को मामु होइन? उकालो स्यास्या भयो नि गाउन चाहिँ सक्ने कला चाहिँ हो दिदीको।
20चोटि हो।
आमै
कला र गल्लाको सम्मान गर्छौँ हामी।
गर्छौँ भन न,
गीत गाउँदैछौँ पनि।
गर्छौँ भन न हामी।
अनि त्यही त हो त पाथिभराको गाउने नै देखिँदो रहेछ नि,
अझै तुवालो पो लागेको छ र।
पुरा मधेस जस्तै देखिँदो रहेछ त हौ। अनि मधेस जस्तै देखिँदो रहेछ त नि सम्म।
तुवालो नआउनु भने त कस्तो राम्रो हो नि त्यो। ए ए ऊ के हो? बाइक रहेछ नि। बाइक।
साँच्चै म त यहाँदेखि म मधेससम्म लाग्यो है ल।
भल गएर पानी ल्याउने बेला भएछ अब चाहिँ। सक्यो।
आज मौसम साह्रै राम्रो उकालो राम्रो भएर गर्मी गर्मी भइरहेछ। यो ज्याकेटहरू पनि
यहीँ हिँडेर।
पाथिभरा दर्शन गर्न आएको, उकाली र ओह्रालीको गर्नुपर्छ
भइरहेछ, जाडो हुन्छ भनेको।
त्यसो भए यहाँ मन्दिर माथि।
यात्रा, मनको इच्छा पुरा हुन्छ दर्शन गरे मात्र। पाथिभरा देवी तिमी शक्तिकी हौ खानी, मनको इच्छा पुरा गरिदिन्छौ, खुसी हुन्छौ हामी।
जय
फाइनल्ली आइपुगेका छौँ हामी पाथिभरा मन्दिर। तिनजुरेको पाथिभरा आइपुगेका छौँ हामी। पाथिभरा मन्दिर चाहिँ यस्तो हुनुहुन्छ, यहाँनिर यस्तो देख्नुहुन्छ। यहाँनिर चाहिँ पूजा गर्नुपर्छ सबैभन्दा पहिले पाथिभरामा।
यहाँदेखि चाहिँ मकालु हिमाल सङ्खुवासभाको मकालु हिमाल देखिनुहुन्छ एकदम।
अरे सेन्टी फ्ल्याग भइरहेको रहेछ सेन्टी त।
यहाँदेखि चाहिँ मकालु हिमाल यस्तो देखिन्छ यहाँ पाथिभरा मन्दिरदेखि चाहिँ।
अनि कि यहाँ खिचौँ न फोटो हामी।
अघि मैले जुन तलदेखि माथिको टावरको दृश्य देखाएको थिएँ यही हो टावर चाहिँ। हामी यो डाँडामा आइपुगेका छौँ। यहाँ टावर पनि देखिन्छ, यहाँ मन्दिर हुनुहुन्छ, उता चाहिँ पछाडि टावर छ।
लु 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 भान्जी पल्टिने भएन, उल्टो उल्टो पल्टिने भएन।
खुसी भएर भन्नु हिँड्न नपाएर अघिदेखि।
भान्जी, ए भान्जी, भान्जी, ए भान्जी, ए भान्जी,
मामा
पल्टकै पर्लक्कै जाने भयो नि
मामा
ढुङ्गामा, पर्लक्कै पर्लक्कै पर्लक्कै।
लाग्यो है अब।
ले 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 हो मामा।
यस छोड्न।
उठ्न खोज्दैछ।
नानी लै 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 लै
अब चाहिँ हामी यहाँ सुन्तला खाने कार्यक्रम गर्न लाग्दैछौँ।
नानी लै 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 लै
म भ्लग चाहिँ बनाउनु बिर्सिन्छ
सुन्तला त आसुम तासुम
उता गएको त नानी पछाडि गयो।
पछाडि अगाडि यतै हो
भुजिया पो रहेछ।
लै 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 लै
झालमुरी
पिरोवाला पिरो चाहिँ खानुपर्छ नि त।
सुन्तला। जुन मैले तल देखाएको टावर डाँडा चाहिँ यस्तो रहेको छ। यहाँ आइपुग्दा चाहिँ यहाँदेखि तलको दृश्य चाहिँ कस्तो देखिन्छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। यस्तो देखिन्छ, एकदम बिरालो बिरालो छ, देख्न सक्नुहुन्छ यहाँ।
हाम्रो ढुङ्गा पो यहाँ खानाको काम
अब चाहिँ हामी पाथिभरा मन्दिरको दर्शन पनि गरेर फर्किसकेका छौँ, घुमडुल गरेर एकछिन। यस्तो भिरमा हेर्नु त, यहाँनिर भिरमा गएर चाहिँ कसले यसरी ढुङ्गा राखेको होला?
ए हामी उ त्यहाँ त हिँडेका
हेलो
हामी जाने त्यता अब
हजुर, म को बोल्नु हो?
म को पो बोल्नु भयो।
रमेश भन्नाले?
यस्तो राम्रो दृश्य देखिन्छ,
ए म त पाथिभरा पो आएको छु त।
तर अलिक तुवालो लागेको छ र आज त्यति राम्रो चाहिँ देखिँदैन होइन, आज नत्र दामी देखिन्छ।
मैले त यहाँ ठुलो पाथिभरा अस्ति गएर आएको, यति घुम्दै आएको नि।
तल चाहिँ तल लागेछ, यहाँ चाहिँ घाम मजाले लागेछ नि आज।
घाम चाहिँ मजाले लागेको छ।
अँ
र अब चाहिँ हामी फिर्न आँटेको,
ए
घुमघाम गरिसक्यो हामी।
ओइ
अब चाहिँ हामी लाग्दैछ, अब चोलुङ पार्कतिर जान्छौँ हामी।